यहाँलाई फेरि पनि स्वागत छ। हामी वास्तु जानकारी अन्तर्गत आज वास्तु अफिसका लागि जहाँ तपाईँ कार्यालय छ त्यहाँ बस्नुहुन्छ, त्यहाँ कर्मचारी टिकिरहेका छैनन् वा रिसेप्सनबाट गल्ती भइरहेको छ, किनभने सोच एक किसिमको हुन्छ अफिसको। अब सबै अफिसको एउटै व्यक्तिले सबैलाई डिलिङ गर्ने कुरा हुँदैन। रिसेप्सन मार्फत कोही मान्छे आउने वा जाने वा त्यहाँ टिक्ने वा नटिक्ने भन्ने किसिमको कुराकानी हुन्छ। त्यहाँ काम कारवाही आउने वा रहने वा नरहने भन्ने हुन्छ। रिसेप्सनमा विशेष गरेर वास्तुको अवस्था विशेष बनाउनु पर्ने हुन्छ र व्यक्तिको सफलता अनि असफलता दुईवटा कारण भनेर बताइन्छ पूर्वीय दर्शनमा। गृह दोष, ग्रह दोष, ग्रहको दोष, गृहको दोष, बसाइको दोष वा गृहको दोष, यसले दुःख दिने कष्ट दिने हुन्छ भने यही ग्रहको गुण र गृहको गुणले सुख दिने भन्ने बताउँछ। त्यसर्थमा तपाईँको कुण्डली कस्तो छ, के छ, यो कुराकानी हुन्छ। त्यही अन्तर्गतमा बसाई, बस्ने स्थान वास्तुले पनि तपाईँको अफिसको वास्तुले पनि तपाईँको प्रगति उन्नतिमा ठुलो ठुलो महत्त्व राख्दछ। कर्मचारी टिकिरहेका छैनन्, बढी मात्रामा काम बिग्रिरहेको छ अथवा त्यहाँनिर रिसेप्सनबाट काम बिग्रिरहेको छ, तपाईँ ठिक्क त्यो डिलिङ त्यति ठिक भइरहेको छैन, यो विचार गर्नुहोला। तपाईँको वास्तुमा कहीँ कतै कमजोरी छ, त्यहाँ वास्तु हेराउनु, उपचार पद्धति गर्नु होइन। सामान्यतया पूर्वपट्टि फर्केर वा उत्तरपट्टि फर्केर बस्नु राम्रो मान्दछ भने त्यसको दाहिनेपट्टि, दाहिने हातपट्टि, पूर्वपट्टि फर्केर बस्दाखेरि दाहिने हातपट्टि टेलिफोनहरू हुनु अथवा कम्प्युटरहरू हुनु राम्रो मान्दछ भने त्यो अफिसको मूली प्रमुख मान्छेको कोठा चाहिँ पश्चिम दक्षिण कुनामा नजिकमा पूर्व वा उत्तर फर्केर रहनु राम्रो मान्छ। सँगसँगै त्यहाँबाट प्रमुख व्यक्तिबाट क्रमैसँगले यता पूर्व दक्षिण कुनापट्टि अलि सानो अलि सानो कर्मचारी वा उत्तरपट्टि भनेको उत्तर पश्चिमपट्टि अलि सानो अलि सानो कर्मचारी रहनु राम्रो हुन्छ। तर रिसेप्सनका लागि आग्नेय कोण हुनसक्छ, अरूतिर पनि हुनसक्छ, कहिलेकाहीँ ढोकाका आधारमा रिसेप्सन यताउता हुनसक्छ। तर पनि त्यहाँनिरबाट सिधा व्यक्ति देखिने हुनु पर्यो, पूर्वपट्टि वा उत्तरपट्टि फर्केर रहनु पर्यो, रिसाउने खालको व्यक्ति हुनु भएन, हँसिलो खालको व्यक्ति हुनु पर्यो, हुन्छ नि। त्यहाँको वास्तुले पनि त्यो व्यक्तिलाई बढी मात्रामा रिस उठ्छ कि बढी मात्रामा खुस हुन्छ त्यो व्यक्ति, रिसेप्सनमा रहने व्यक्ति, त्यसले निर्धारण गर्दछ। अनि तपाईँले राख्ने सामग्रीहरूमा हलुका सामग्रीहरू पूर्व उत्तर कुनाको नजिक नजिकमा राख्नुपर्ने भयो भने पश्चिम दक्षिण कुनाको नजिक नजिकमा गह्रौँ किसिमका सामग्रीहरू राख्नुपर्ने हुन्छ। अफिसमा पनि यो वास्तुको सामान्य नियमलाई अवलम्बन गर्न सक्नुभयो भने तपाईँको अफिसमा आइपुगेको काम आएरै छाड्छ, गरेरै छाड्छ, नभए आउँछ फेरि जान्छ, फेरि आउँछ फेरि जान्छ, अफिसबाट काम हुँदैन, बिग्रन्छ। यस्तो स्थिति छ भने वास्तुशास्त्रीलाई हेराएर विचार गरेर उपचार गरेर केही गर्न सक्नुहुन्छ। अफिसको लागि वास्तु जानकारी हामीले गरायौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ, सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।